हामी दुवैजनाको हो।
ल बोक्नुहोस्, भित्र लानुहोस्, ल भित्र लानुहोस्।
म उता
ल उठाइदिन्छु त, ल केही छैन, नो
अहिले होइन, अहिले हामीले बेलुका राख्नु, यहाँनिर कुना राख्ने गरेर बेलुका चाहिँ
पहिचान भइसक्यो चुरोट र उसको फोहोर अझ होइन भने ल हाल्नु। सबै उठाउनु
अब
अहिले
यो सबै उठाउनु,
त्यस्तो होइन
पसल बन्द।
सबै उठाउनु।
तपाईँहरू आफ्नो छुट पाउनुभयो
हस् हस्
ल बोल्नु, धेरै उठाउनुहोस्।
होइन। अब भोलिदेखि म यसरी छुट कहाँ दिन्छु र?
हस् सर, हस् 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 हस्।
तपाईँहरू मेरो पसल है आफ्नै भित्र राख्नु पर्यो,
यहाँ राख्नु त पाइयो होइन सर?
पाइयो नि भित्र, गाडी आउँछ गाडीमा हाल्नु,
बाहिर त कहीँ देखाउनै पाइएन।
यहाँ राख्नु त पाइयो नि।
त्यहाँ नि पाइयो।
ए ल ल
भित्र राख्ने, भोलि गाडी आउँछ, गाडीमा हाल्नु, बाहिर राख्नै पाइएन।
गाडीमा आउँदा गाडीमा तपाईँहरूलाई हामीले के हो
गाडी आउँछ दिदी?
हजुर,
गाडी आउँछ?
भने हामी यति बेलासम्म खटिएको भने
एक दिन बिराएर आउँछ।
ए आइराखेको
तपाईँहरू पनि त सचेत
त्यो उ गर्नु त, बढालेर उ गर्नु।
हामीले मात्रै गरिदियो भने त हुँदैन होला।
हस् सर, हस्।
भोलिदेखि यहाँ बाहिर मात्रै टेका देखायो भने अनि
सर, उहाँहरूले नै फालेको भन्ने भयो कि के हो यो प्रकाश सर?
उनीहरूकै त त्यही भएर त सोध्दैछ नि, अर्काले आफ्नो पसल अगाडि अर्काले ल्याएर फ्याँकिदिने कुरो त भएन।
हजुर, भनेको आफ्नो पसल अगाडि आफू जवाफदेही हुनु पर्यो।
आफै आफै जवाफदेही हुनु पऱ्यो, आफै सफा गर्नु पऱ्यो, अनि बल्ल सहर सफा हुन्छ नि। जतिखेर त्यहाँ टुक्रा झर्छ त्यतिखेर टिपिहाल्ने।
यो कसले फालेको फोहोर? यो फोहोर तपाईँहरूको होइन, यो फोहोर यो तपाईँहरूको फोहोर होइन, यो साउजीको फोहोर किन फाल्नुभएको?
खै यहाँको साउजी खै?
यो हाम्रो होइन।
यो तपाईँको तरकारी सरकारी नुनको बोरा तपाईँको त हो नि, यो तपाईँको त हो नि, यो कसको हो?
ए हाम्रो यसरी आउँदैन, उयो यो घरको, यो घरको
कसको?
ए यहाँ सरको सुनौँ त, तपाईँहरूको होइन त्यसो भए फेरि।
हामीले पहिलादेखि भनिसक्यो क्या। यो हाम्रो होइन, यो घरको हामीले पहिला पनि भनिसक्यो, कुकुरले यहाँ ल्याएर एकदम छर्छ होइन। बिहान आएर हामीले जहिले बढार्ने हो क्या, जहिले सफा गर्ने भने पनि हामीले कतिचोटि भने पनि सक्यो, कुकुरलाई मार्न पर्छ अरे, अब यो फोहोर हामीले फाल्ने यहीँ हो अरे, नाना थरी भनेपछि हजुर यो घरको मान्छेले क्या, यो घरको मान्छे त्यसो भने चाहिँ हामी चुप लाएर बस्यो।
ए ए ए यो घरबाट फाल्ने। अँ अँ
कहिलेकाहीँ त हामी फोहोर लगेर भित्र लगेर राखिदिन्छौँ होइन, त्यो हामीलाई रिस उठ्छ कहिलेकाहीँ, त्यो भित्र लगेर राखिदिन्छ हामी।
हजुर, यो हजुर हजुर,
तपाईँहरू पर्नु भने हामीलाई पनि चित्त दुख्छ, हामीलाई पनि दुःख लाग्छ। तपाईँहरू पर्नुभयो भने हामी यति राति राति गरेर
हजुर हजुर, अनि सबै सरसफाइ गरेर हजुर हेर्नुहोस् न।
तपाईँहरू आफ्नो अगाडि त कमसेकम
अनि जहिले बेलुका यो हामीले सफा गरेर राख्ने
होइन, पहिले यहीँ कुनामा राख्ने गरेको थियो हामीले, अनि बेलुका उठाउने गरे, बेलुका उठाउने गरेको थियो।
हो। अब चाहिँ नराख्नु होला, यो अब नराख्नु, ठ्याक्क एउटा डस्टबिन प्रयोग गर्नु, बाहिर नदेखाउनु।
हस् सर, हस् हस्। त्यो बाइकवालाले यहाँ भित्रै राख भन है, त्यो मोबिल सबिल सबै
डस्टबिन त चोर्या चोरी गऱ्यो, त्यो प्लास्टिक राख्यो कि।
अब भित्र राख्ने डस्टबिनै दिनभरिलाई आफूसँगै हुँदा बाहिर गर्ने।
अनि यहीँ राखेको छ सर होइन, चोर्ने के सबै बिहान उठ्दा त डस्टबिनै हुँदैन।
तर फोहोर मैले होइन हजुरले पनि देख्न भएन क्या।
हजुर,
त्यो भएपछि ग्राहकहरू चाहिँ हुन्छ।
यहाँ पनि कुरा गर्नु सर होइन, अगाडि अगाडि
यो मध्यरात पनि काठमाडौँ महानगरपालिकाको प्रहरी बल यति बेला फोहोर अनुगमनमा जुटिरहेको छ। फोहोर नगरौँ, क्लिन सफा सहर बनाऊ होइन, निड एन्ड क्लिन भन्ने यो जुन महानगर राति राति प्रहरी बल खटिरहेको छ, यो त स्वाभाविक होला नि, पोजिटिभ होला नि होइन?
पोजिटिभै हुनुपर्ने हो यो। अब घरको मान्छे अब हुन त मेजर जस्तो मान्छे, अब मेजर जस्तो मान्छे आर्मीको, अब हामीले के भन्नु हो र होइन, बुझ्नुपर्ने हो नि त उनीहरूले नि।
अब नागरिक पनि त सचेत हुनु पर्यो। ए झन् उच्च पदस्थहरूले त बुझ्नु पर्यो नि।
हजुर यहीँ ल्याएर फालिदिने, अब के गर्नु, यहाँ कुकुरले जहिले ल्याएर छर्छ होइन। अब हामी त हाम्रो त स्टोर छुट्टै बनाएर राखेका छौँ, त्यो त आफ्नो ठाउँमा छ होइन।
हजुर
कि त अब यसलाई नि भित्रै राख्नु पऱ्यो, भित्रै राख्नु सक्नु पऱ्यो कि त होइन, यो बाहिर राखेर एकदम फोहोर चाहिँ लास्टै फोहोर भइरहेको, डेली यहीँ हुन्छ।
हजुर, यो डेली यहीँ हुन्छ, यहाँ सचेत गराइरहेको छ, अनुगमन गरिरहेको छ, कसले फोहोर फाल्यो पहिचान गरिरहेको छ। हामी यो काठमाडौँको यो कालीमाटी क्षेत्र, यो विशेष गरी छाउनी क्षेत्र लगायतका विभिन्न ठाउँको अनुगमन देखाइरहेका छौँ। महानगर प्रहरी बलको टिम यहाँ छ। यति बेला पश्चिम क्षेत्रको टिमले यहाँ अनुगमन गरिरहेको छ।
ठिक छ, अब तपाईँहरू बुझेर
मोबाइल पसल चाहिँ कुन हो यो? मोबाइल पसल चाहिँ कुन चाहिँ हो?
यही हो, यो
मोबाइल सोबाइल त्यो तालचा साल्चा भएको कुन चाहिँ हो?
यही हो,
तालचा साल्चा भएको हो?
अगाडि पनि छ, यो पनि छ।
लाइनै छ।
होइन, ऊ त्यहाँ फोहोर राखेको चाहिँ हामीले खोजेको चाहिँ त्यो हो क्या। केही गर्न पर्दैन। ऊ त्यो सर्भो लेखेको के लेखाएको छ नि, त्यही सटरवाला अगाडि फोहोर छ, भोलि त्यसलाई उठाऊँ न।
महानगर प्रहरी बल यति बेला अगाडि बढिरहेको छ। यहाँ फोहोर फालिएको भेटिएको छ र यो फोहोर कसले फाल्यो पहिचान गर्ने प्रयास भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पान पसल अथवा चुरोट खैनीबाट निस्केको फोहोर हो यो।
यो के को यो पनि चिया पसलेको होइन?
बाइक।
यो बाइक ऊ डेकोरेसनवाला हो है।
बोर्ड राखेको।
आउँछ नि सर यहाँ।
ए
कसैले बोर्डतिर हेर्दैनन् नि त, अब बोर्डतिर नहेरिकन फ्यात्तै फ्याँकेर हिँड्ने त्यो चलन हो नि त उनीहरूको।
हजुर,
त्यही भएर यसलाई कन्ट्रोल गर्नको निम्ति पनि अहिले हामीले यो अनुगमन पनि छ र यहाँ अहिले पोइन्ट ड्युटी पनि पिकेट पनि छ यहाँ।
ड्युटी खटाइरहनु भएको छ। ए अहिले कम मतलब फालिँदैन कि अब पनि फालिराखिएको छ सर? हजुरहरू यहाँ स्थानीय होला है?
छैन, अहिले यहाँ फ्याँकेको छ र
यहाँ अहिले रातिकोमा त छैन, बिहानको पख चाहिँ बिहान चाहिँ आउँछ सर।
ए
यहाँ राति चाहिँ यो तरकारी बजारमा आउनेहरू हो कि जस्तो लाग्छ।
ए
हामी यहाँ ड्युटी गरिरहेका छौँ।
कालीमाटी फलफुल तरकारी भन्ने बित्तिकै एक हिसाबले एउटा अलिकति बढी नै जति कन्ट्रोल गरे पनि होइन समस्या आउन सक्ने ठाउँ हो नि त यो।
हजुर हजुर। हजुर, एकदमै एकदमै यो राति राति यो जब यो तरकारी किन्न आउनेहरू यो धेरै टाढा टाढादेखि यहाँ आउँछ भन्ने छ कि यहाँ चाहिँ।
हजुर, यति बेला यसरी सडक पेटीमा देखिएका बोराहरू फोहोर हो कि होइन फोहोर भनेर महानगरपालिकाले पहिचान गर्न खोज्दैछ। फोहोरै होइन हजुर यो? ए फोहोरै त, प्लास्टिक जन्य फोहोर यहाँ यस्तो छ।
यो फोहोर प्लास्टिकहरू हो। हजुर।
र यतापट्टि अर्को बोरा छ, फेरि यतापट्टि अर्को बोराको पहिचान हुँदैछ, यहाँ हामी देखिरहेका छौँ। दर्शकवृन्द, यसरी यो रातिको समयमा पनि देख्न सक्नुहुन्छ। यो पान पसल हजुरको होइन त? यो पसल जुन हजुरको सर होइन?
हजुर, हाम्रै हो।
अनि यो बाटाभरि यो टुक्रा टाक्री
हजुर, अनि होइन, हामीले त अब बेलुकातिर त बन्दै अब सफा गरेरै जान्छ सर।
ए अब बढार्नुहुन्छ?
अब बरालेरै जाने हो नि, अब कसले त्यतिकै छोडेर जाने?
ए
अब दिनभरि 3-4 चोटि त सफा गरिरहन्छ त।
ए
अब हामी एकजनालाई पो नफाल्नु भने अब हामी पनि बिजी हुन्छौँ, दुई चारजना फालेर जान्छ यहाँबाट।
हो हो,
अब हामी पनि त अब मान्छे गइसक्यो हेर्ने हो।
ठिक हो। तपाईँहरूको पसल बन्द भएकै छैन।
अब हजुरहरू अस्ति आएर सामान 4-5 हजारको उठाएर लानु भएको छ।
हो
अब हाम्रो लागि त त्यो ठुलो रकम हो नि त। हामी न घर छ यहाँ, भाडामा बस्ने मान्छे छ, त्यसैले बच्चालाई खुवाउनु पर्छ।
हो हो हो
अब तपाईँहरूलाई एकचोटि सम्झाउनु पर्छ कि उठाएर लानु भएन नि। मैले अस्ति मैले भए त म सामान उठाएर लानै दिन्थेन। तपाईँ 10जना आउनु, म लानै दिन्थेन, किनकि नजानेको मान्छेलाई बुझाउनु पर्छ।
हो
स्वाट्टै आएर उठाएर लानु पाएन तपाईँहरू।
हो, ठिक छ।
तपाईँहरू मान्छे उहाँ चाहिँ बोल्न नजानेर मात्रै लानुभयो, मैले भए चाहिँ लान दिन्थेन मैले सामान।
जे होस् अहिले जुन हजुर
अस्ति उहाँले बोल्न नजानेर हो मात्र हाम्रो कुरो।
ठिक छ, अब तपाईँहरू सचेत हुनुभयो, मुख्य कुरो हो। अब हजुरहरूले अरूलाई पनि सम्झाउनु पर्यो।
म त फेरि यही नेपालकै केटी हो, बच्चादेखि हुर्किएको बच्चा हो, यहाँ बोल्न नि जानेछु होइन। नियम कानुन सबैको लागि बराबर गर्नुपर्छ, तर मान्छेले फोहोर नराख भाइ, यसरी राख्नु भएन भन्नुपर्छ क्या तपाईँहरू।
बराबर हुन्छ। हो,
तर यो स्वाट्टै लगिदिने सामान उठाएर
जे होस् यो तपाईँ हाम्रै लागि, तपाईँ हाम्रै सहर सफा होस् भनेर मध्यरात पनि हो हो
होइन, ठिक छ। तपाईँभन्दा हाम्रो लागि पहिला सरसफाइ जरुरी छ। हाम्रो पसलमा फोहोर भएपछि को आउला नि?
हो
अब हामी एउटा होटल गरेपछि ल खानालाई दिएपछि जुठो थालमा खानुहुन्छ भएन।
हो। ल ठिक छ। हजुर सञ्चालक, शुभ नाम के तपाईँको?
मेरो ललिता।
हस् म्याम। घर घरबाट व्यक्ति व्यक्तिले नि फाल्न मिल्दैन, अझ व्यावसायिक ढङ्गबाट धेरै मात्रामा चाहिँ फोहोर फालेकाहरूलाई कारवाही पनि गरिरहेको छ। अब त घर घरबाट सानै पोको निकाले पनि महानगरपालिकाले कारवाही गर्छ। इन्सपेक्टर साहब प्रकाश पण्डित स्वयं पनि फिल्डमा हुनुहुन्थ्यो। नमस्ते हजुर।
नमस्ते हजुर।
यो जति हामीले फोहोरहरू देख्यौँ न त कतिपय अवस्थामा यहाँहरूले फोन नम्बरै टिपेर ल्याउनु भएको छ, यिनीहरूलाई फलोअप कसरी हुन्छ, के हुन्छ?
अब अहिले जाँदाखेरि त्यहाँ सटर पनि बन्द र कोही व्यक्ति पनि नभएको अवस्था र उहाँहरूको अब भोलि हामी आज पहिचान गऱ्यौँ र पहिचानको फोहोरलाई मात्रै हामीले इन्डिकेट गरेका छौँ। त्यो पहिचानको फोहोर भनेको जो सटरवाला व्यवसाय गरेर बसेको हुन्छ, व्यवसाय गर्दाखेरि आफ्नो फोहोर चाहिँ त्यहाँभित्र निस्किएको फोहोर चाहिँ कहाँ हो त स्थानान्तरण गर्ने भन्ने कुरो चाहियो। त्यो भएपछि सडकमा ल्याएर राखेको फोहोरलाई भोलि आज पहिचान भयो, भोलि हाम्रो फेरि टोली उहाँको पसल कतिखेर खुल्छ भनेर कुर्छ अनि उहाँलाई ससम्मान कार्यालयमा लिएर आइन्छ।
हजुर, ससम्मान हुन्छ, ससम्मान नगद कारवाही गरिन्छ,
ससम्मान हामी महानगरपालिका महानगरवासीलाई उहाँहरूको महानगर प्रहरीले गर्ने व्यवहार भनेको उहाँहरूलाई हार्दिकतापूर्वक लिएर आउने, काउन्सिलिङ गर्ने, यस्तो गर्नुहुन्न भन्ने र अनि उहाँहरू अब त्यो देखि आफूले गरेको करतुत देखेपछि उहाँहरू जरिवाना तिर्न एग्री हुनुहुन्छ।
जरिवाना सहित। यहाँ यो अवस्थामा कतिपय चाहिँ एउटा सानो रुममा भाडा लिएर बस्ने र फुत्त सानसानो प्लास्टिकमा चाहिँ फोहोर त्यो फाल्न त्यो सम्बन्धित गाडीमा हाल्नुको सट्टा सडकको पेटीमा फाल्नेहरू पनि हुन्छन्, उनीहरूलाई चाहिँ कस्तो गर्न सकिन्छ?
अब त्यो घरबेटी दोषी जसले घर भाडामा लाउँछ उहाँ या त कार्ड बनाउनु भएको छैन र त्यसरी नै उहाँलाई ओरिएन्टेट गरिया हुन्छ। भाडा बस्नेलाई तपाईँहरू अब आफ्नो फोहोर आफै विसर्जन गर्नु है भनेपछि त भाडा बस्नेले कहाँ लगेर फोहोर फ्याँक्ने र त्यो दण्डित हुने भनेको घरबेटी हो। घरबेटीको पहिचान गरेर हामी घरबेटीलाई कारवाही गर्छौँ।
यो जसरी उदाहरणको लागि पश्चिम क्षेत्र हेर्ने हो अथवा उत्तर पूर्व मध्य जे हेर्दा पनि यति ठुलो एरियामा यहाँहरूले कसरी ड्युटी खटाउनुहुन्छ कि सबैतिर एकैचोटि भ्याइन्छ कि के, कसरी कुन क्षेत्रलाई टार्गेट गर्दै हुनुहुन्छ?
अब अहिले अनुगमनकै क्रममा मेरो मध्य र पश्चिम हो। अहिले हाम्रो इको वान मध्यमा हुनुहुन्छ, म मेरै क्षेत्र अनुगमन गरिरहेको छु र हामी अब सेटमा समन्वय सेटमा कन्भर्सेसन भइरहेको हुन्छ।
समन्वयमा भनेको यो समाचार हेरिरहँदाखेरि महानगरपालिकाभित्रको 1 देखि 32 वटैका जुनसुकै गल्लीका व्यक्तिहरू पनि सचेत हुन आवश्यकता देखियो।
हो, अब उहाँहरू चाहिँ अब महानगरवासी, महानगरमा बस्ने, काठमाडौँको नेपालको राजधानी काठमाडौँ सहरमा बस्ने अनि अब आफ्नो अगाडिको फोहोर अर्काले फ्याँकिदियो भन्न पनि उहाँहरू पछि पर्नुहुन्न। भनेपछि के हो भने आफूले आफूबाट निस्केको फोहोर चाहिँ आफैले कतिखेर गाडी आउँछ, अब रुटिन बनाउनु पऱ्यो नि त, कतिखेर गाडी आउने टाइम कतिखेर हो। हिजो मेलाम्ची नआउँदै गर्दा पानी थाप्ने राति थापिन्थ्यो नि त, कति बजी आउँथ्यो आफ्नो पालोमा, 12 1 बजे 2 बजे आउँथ्यो, त्यतिखेर घन्टी लाएर थापिन्थ्यो नि त।
उठिन्थ्यो। हो।
हो, अब त्यो फोहोरको पनि सेड्युल छ। महानगरपालिकाले बिहानको 8 बजे पछाडि फोहोर कलेक्सन हुँदैन भनेपछि त्यो 8 बजेभित्र त सबैको घर घरमा गाडी पुगिसकेको हुन्छ नि त। हो, त्यतिखेरै दिनु पऱ्यो फोहोर।
मध्यरात उठ्नु भनेको त छैन होइन?
हो, छैन, हामी उहाँहरूको निन्द्रालाई पनि त सचेत छौँ नि त। नागरिकले सुत्न पाउने अधिकारलाई पनि हामी हनन गर्न हुँदैन।
एकदमै। हस्, धन्यवाद सर।
Thank you हजुर।